अन्धो मान्छे के गर्छ भने त्यसरी नै त्यो ठुलो वाल छ अनि कर्मश दाहिने देब्रे हातले मसार्दै गयो, मसार्दै गयो, खुट्टाले पनि दुइटै खुट्टाले चाल्दै चाल्दै गयो। जब त्यो ढोका भएठाउँमा पुग्ने बेलामा चाहिँ चिलाउँदो रहेछ अरे। यता टाउको पनि चिलाउँछ, यता जिउ पनि चिलाउँछ, चिलायो, यसो कन्याउनु त पऱ्यो नि। कन्याउँदाखेरि त्यो खुट्टा चल्नु चाहिँ नछोड्दो रहेछ अरे। त्यो ढोका आइपुग्ने बेलामा छटाइ काटिहाल्दो रहेछ अरे। अलिक पछि गएर चिलाउनु छोड्यो, फेरि मसार्नु पऱ्यो। मसार्दै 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 गयो, फेरि घुम्दै घुम्दै आयो, ठिक्कै ढोकाबाटोमा आउँदा फेरि चिलाइहाल्दो रहेछ अरे। हो, यता यता कट्याउँदै गयो, फेरि खुट्टा त कर्मश चलिरहेछ, ढोका काटिहाल्यो। गर्दै गर्दै अन्तिममा उसको केही सिप लागेन, अन्तिममा ऊ त्यहीँ नै देहान्त भएछ अरे। भन्नुको भाव अर्थ चाहिँ के अरे भने तपाईँ हामीलाई संसार रूपी चिलाउने रोग लागेको छ क्या त। त्यसै गरी हामीलाई भगवान्को भक्ति भजन गर्नु लागि हामीलाई चिलाएको छ। यता कन्या उता कन्या भन्नाले हामीलाई उता धनको माया छ, सम्पत्तिको माया छ, परिवारको माया छ। आज यति कमाउनु पाए हुन्थ्यो, भोलि यसो गर्नु पाए हुन्थ्यो, यति चाहिँ गाडी जम्मा गर्नु पाए हुन्थ्यो, घर बनाउनु पाए हुन्थ्यो भन्ने खालको सोच हुन्छ। जब हरिको द्वार जाने ढोकामा पुग्दाखेरि हाम्रो मन त्यता जान्छ। सन्तले यसरी मजाले घुमाएर तपाईँ हामीले उदाहरण सहित भनेको छ। त्यसले गर्दा यो कुरोलाई हामीले आत्मा अनुसन्धान गरेर भगवान्को भक्ति गर्दा चाहिँ के लाभ हुने रहेछ अनि गर्नुपर्छ कसरी भन्ने कुरो हामी तपाईँलाई गुरु बिना चाहिँ अलिकति ज्ञान हुँदैन भन्छ। गुरु तपाईँ हामीले धारण गर्नुपर्छ भन्छ। गुरु फेरि कस्तो खालको भन्दाखेरि चाहिँ पानी खानुपर्छ अरे छानेर, गुरु मान्नुपर्छ अरे जानेर। गुरु सायद बदमासको फटाको पनि गुरु हुन्छ, चोरको पनि गुरु हुन्छ, कुनै एउटा हलो बनाउने पनि गुरु हुन्छ। मेरो एकजना भुटानमा थियो हलो बनाउने गुरु, उहाँले मलाई हलो बनाउन सिकाएको थियो, उहाँ पनि गुरु हो। गुरु विभिन्न किसिमको हुन्छ, तर वास्तविकता गुरुको अर्थ के हो भन्दाखेरि चाहिँ गु माने अन्धकार हो, रु माने प्रकाश हो। त्यो अन्धकारमय वस्तुलाई उता हटाएर प्रकाशमय रूपलाई लैजानेपट्टि लानेलाई चाहिँ गुरु भन्छ। त्यसैले गर्दाखेरि गुरु तपाईँ हामीले मान्नै पर्छ भन्छ धर्मशास्त्रले। गुरुमुखी नहुनेले हातले छुएको पानी खानु हुन अर्जुन मदिरा भएको। अर्जुन र कृष्णको संवादमा गीतामा त्यही भनेको छ। गुरुमुखी नहुनेले हातले छुएको पानी खानु हुन अर्जुन मदिरा भएको। जस व्यक्तिले गुरु नभइकन कसैलाई भगवानको मन्दिरमा लगेर के चढाउँछ भने चाहिँ त्यो चाहिँ एउटा मदिरा चढाए जस्तो हुन्छ अरे कि भगवान्लाई। त्यसलाई गुरु धारण गर्नुपर्छ। अब गुरु फेरि गुरु कस्तो त भन्दाखेरि गुरु मैले अघि भने गुरु विभिन्न किसिमको हुन्छ। त्यही गीतामा के भनेको छ अर्जुन गीतामा भने ब्रह्मा गुरु रुद्र गुरु विष्णु गुरु जान, गुरुमा र ममा कति फरक नमान। गुरु त्यस्तो खालको हुनुपर्छ अरे। गुरु त हामी यहाँ यसो एक दुई दिन चाहिँ यता गाउँतिर पार्टी पढ्नेलाई पनि गुरु भन्छौँ, अर्थात् चाहिँ हामी एउटा ड्राइभर गाडी चलाउने गुरुजी भन्छौँ। तर यो संसारको भवसागरदेखि पारिपट्टि तार्ने लैजाने गुरु चाहिँ गुरु त्यस्तो खालको हुनुपर्छ अरे। ब्रह्मा गुरु विष्णु गुरु रुद्र गुरु जान, तिनवटा, ब्रह्मा विष्णु महेश तिनवटा, ब्रह्मा गुरु विष्णु गुरु रुद्र गुरु जान, गुरुमा र ममा कति फरक नमान। त्यस्तो खालको गुरुको तपाईँ हामीलाई आवश्यकता पर्छ अरे। त्यस्तो गुरु हामीले संसारमा खोजेर पाउनु सकिन्छ कि सकिँदैन? सायद तपाईँ हाम्रो मनमा यस्तो खालको भ्रम छ होइन, त्यस्तो खालको गुरु त त्यस्तो खालको भगवान् त पहिला आयो नि, सतयुगमा आयो, कलियुग के अरे द्वापरमा आयो, त्रेतामा आयो, अब यो कलियुगमा त पाउँदैन नि हामी त। यो कहाँ त्यो एउटा भनी भनाइ मात्रै होइन भन्ने खालको तपाईँ हाम्रोमा सोच छ। सायद त्यो चाहिँ तपाईँको हाम्रो गल्ती हो जस्तो लाग्छ मलाई, त्यो अवश्य छ। त्यसैले गर्दाखेरि हामी गुरु चाहिँ मान्नको लागि हामी कसरी हुन्छ, फेरि हजुरहरूलाई यो सङ्केत पर्ला, तेरो सतपालजी महाराजको चाहिँ गुरुलाई मान्नु भन्नु खोजेको होला, भन्नु खोजेको होला, फेरि त्यसो पनि होइन। के भनेको छ भने चाहिँ चार वेदको चारवटा वास्तविकता विशेष कुरोहरूलाई चाहिँ
यहाँ बार लगाएको मैले खालि आउने र जाने, आउने र जाने।
छानेर चारवटा ज्ञान उपदेश अर्थात् चारवटा ज्ञान सतपालजी महाराजको दरबारमा पाउँछ भनेको छ। त्यो नाम चाहिँ के त भन्दाखेरि कहिले कहिले हाम्रो प्रेमीहरूले भजन पनि गाउने गर्नुहुन्छ कि अगाडि जाँदामा देखिन्छ चन्द्रमा, जहाँ छन् तारा उदास। अब त्यो एउटा भजन हिन्दीमा पनि मिलाएर भनेको छ कि नेपाली पनि मिलाएर भनेको छ। भिरकुटी महलमा उहाँको ठेगाना देखिन्छ परम प्रकाश। त्यसै गरी चारवटा कुरो, नाम, प्रकाश, धुन, अमृतको पान, चारवटा कुरोलाई गुरुले जनाउँछ अरे। नामको, धुनको, अमृतको, प्रकाशको, यो चारवटा जिनिसको क्रिया बोध गराउँछ अरे। यो चारवटा कुरो जहाँ पाउनुहुन्छ तपाईँहरूले, उसैलाई गुरु मान्नु सक्नुहुन्छ हजुर। हामीले कुन कुन हो भन्दाखेरि चाहिँ नाम, अनाद नुन, अनाद धुन। अनाद धुनको अर्थ के हो भने चाहिँ तपाईँ हाम्रो यो बाजा अगाडि लडिरहेको छ, तर यसलाई ठोटाइकन बज्दैन, तर त्यो अनाहत धुन भनेको चाहिँ आफै बज्छ, त्यसलाई भनिन्छ अनाहत धुन। नाम भनिन्छ तपाईँ हामीले भगवानको नाम, रामकृष्ण परमहंस इत्यादि। समुद्रको पिछसरी हजुरको नाउँ छ, संसारको सागर तर्नु मुलो त हुन्छ, तर पार पाउँदैन भन्छ। भयो दुईटा नाम, दुईटा कुरो, अनाथ धुन नाम, दुईटा बेडको दुईटा कुरो निकाल्यो त्यहाँबाट। अब अर्कोपट्टि गयो त्यहाँ अमृतको पान। जसरी तपाईँ हामीले गर्भभित्र रहँदाखेरि, आमाको गर्भमा रहँदाखेरि अमृतको पान गरेर त्यो बच्चा बस्नुहुन्छ। जब 5 महिनादेखि बच्चाको सास पस्छ, त्यहाँदेखि उता त्यो सास पछि उता त्यो नानीले के खाएर चाहिँ 9 महिनासम्म बढ्छ त भन्ने कुरो लिएर त्यहाँनिर हामी एकछिन आफै आफूलाई फुलदुली गरौँ। त्यो कति प्रायले यसो भन्ने गर्छ हाम्रो गाउँघरमा, आमाले जे खाए त्यही नै त्यो नानीले पनि खान्छ अनि त्यो नानी बढ्छ भन्छ। तर हाम्रो त्यो यसो हेर्दाखेरि हाम्रो त्यो भनाइ मात्रै प्रुफ त्यसरी भेट्दैन। त्यो नानी त साल नालले बेरेको हुन्छ, आमाले तितो पिरो जे खाएको हुन्छ त्यो नानी त खाँदाखेरि भित्र साह्रो भइहाल्छ नि, तर त्यो बच्चाले त्यो खाँदैन। लु नानीको आमा, हामी त बाबु पऱ्यो, नानीको बाबु सायद थाहा नहोला, नानीको आमाहरू यहाँ प्रशस्त छ। नानी जन्मिने बित्तिकै भरे 2-4 घन्टा बादमा एक दिन पछाडि नानीले टटी गर्छ। त्यो नानीले टटी गर्दाखेरि कति कालो टटी गर्छ, त्यो नानीले कसरी के खाएर टटी गरेको होला, त्यो कुरोलाई पाउनको लागि, त्यो कुरोलाई जान्नको लागि गुरुको आवश्यकता पर्छ। एउटा कुरा त्यो भयो। जब त्यतिखेर नानीले अमृत पान गर्नुहुन्थ्यो अरे, तिनवटा सकियो, तिनवटा भेदबाट निकाल्ने कुरा भयो। अब अर्को कुरा के भयो त भन्दाखेरि परम प्रकाश रूप दिन राति नै चाहे घृत बाती भनेको छ गीतामा। अब परम प्रकाश पाउनुको लागि चाहिँ तपाईँ हामीले यो सङ्केत हो, हामी यहाँ दियोमा बत्ती के अरे तेल लगाएका छौँ अनि सलेदो लगाएका छौँ, यहाँ बत्ती बालेका छौँ। यो चाहिँ भगवान्को मन्दिरमा बाल्ने, यो चाहिँ के हो भन्दा चाहिँ एउटा भगवान्को स्वरूप यस्तो खालको प्रकाश हुन्छ भनेर सङ्केत गरेको, तर यो बालिराख्ने आवश्यकता पर्दैन साँच्चै भन्नुपर्दाखेरि। तर भगवान्को नाम यस्तो परम प्रकाश रूप हुन्छ अरे, उहाँलाई कुनै प्रकारको यो चन्द्रमा सूर्य जति नै यहाँनिर एउटा संसारै आगो लागोस्, त्यो परम प्रभुको प्रकाशलाई जित्न सक्दैन अरे। त्यो प्रकाशलाई पाउनुको लागि त्यो ध्यानद्वारा त्यसलाई जान्नुपर्छ अरे। त्यो प्रकाश पाएर बच्चा आमाको गर्भभित्र आनन्दित हुन्थ्यो अरे। हो कि होइन भन्ने कुरा फेरि आमाहरूप्रति नै प्रश्न। जब बच्चा अलिक आँखा देख्ने भएपछि 22-15 दिनदेखि आँखा उक्रिन्छ, उक्रिएपछि त्यो कुनामा रोइन्जेल त्यो बच्चालाई पुरा आउ गर्ने बेला भयो, रुन थालेपछि आँखा देख्ने बेला भएपछि दुखाउँदा फकाउँदा मानेन भने बत्ती यसो देखाइदियो भने बच्चा एकछिन छक्कै परेर रुनु छोडेर त्यो बत्तीलाई एकटक लगाएर हेर्छ। कारण किन? आमाको गर्भभित्र त्यो प्रकाश देखेर मस्ती भएर रहन्थ्यो अरे त्यो बच्चा। अनि त्यो झलझल्काउँछ अरे त्यो बच्चालाई कि ओहो यो त मैले धेरै दिनदेखि अगाडि देख्नु छोडेको थियो, बा त्यो पो हो कि भनेर त्यतिखेर त्यो नानी झस्याङ्गै हुन्छ अरे। फेरि आमाहरूपट्टि प्रश्न, त्यो नानीले भित्र अनाहत धुन सुनेर बसेको हुन्थ्यो अरे, विभिन्न किसिमको धुनहरू सुनेर बसेको हुन्थ्यो अरे। त्यो बच्चालाई फेरि रुन थाल्दाखेरि त्यो बत्ती देखाउँदा नि भएन, के गर्दा नि भयो नि, ठ्याक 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 गरेर एउटा के के गरेर ठोकाइदियो, हिर्काइदियो, थालहरू बजाइदियो, के के हिर्कायो भने एकछिन चाहिँ रुनु छोड्छ है। हो कि होइन भन्नुहोस्, सत्य कुरा भन्दैछु म। त्यो बच्चा बोल्छ कि बोल्दैन? एकछिन भयो भने त्यो बच्चाले दुध खानु छोडेर रुनु छोड्यो भने एकछिन चाहिँ हेर्छ। कारण किन? अनाहत धुन आमाको घरभित्र भगवान्ले सुनाउँथ्यो अरे बच्चालाई। अनि त्यो धुन पो हो कि के हो भनेर मैले त धेरै दिनदेखि पो यो त सुन्नु छोडेको थिएँ त, फेरि यहाँ पनि यहाँ पनि छ कि क्या हो भनेर त्यो बच्चा एकछिन भए पनि त्योपट्टि ध्यान दिएर हेर्छ अरे। हो, यस्तो कुरोलाई पाउनको लागि अब हामी कतिले चाहिँ सतपालजी महाराजको दरबारमा पाउँछ आउनुहोस् भन्नु चाहे चाहिँ होइन। जुन गुरुले त्यो चारवटा जिनिसको ज्ञान गराउनुहुन्छ त्यो गुरुको पासमा जानुहोस् हजुरहरू, त्यस्तो खालको गुरु खोज्नुहोस्। यदि त्यो खालको गुरु पाउनु भएन भने हजुरहरूले सतपालजी महाराजको दरबार ओपन छ, आउनुहोस्। दरबारको आज्ञा यही छ। हामीले सुनाउनु पर्ने जो अलिकति ज्ञानको खोजी गर्ने चाहिँ महानुभावलाई सुनाउनु पर्ने हाम्रो सन्देशहरू, सतपालजी महाराजको आदेशहरू यही छ। अब यस्तै कुरोहरू गर्दै जाँदा अलिकति सानो मुख ठुलो कुरो भने जस्तो हुन्छ। अब त्यस्तो चाहिँ नसोचिदिनु होला, किनभने एउटा गुरुको आज्ञा, गुरुले दिएको ज्ञानको चर्चा परिचर्चा गर्नु चाहँदैछु म चाहिँ। र हजुरले सोच्ला अलिकति अब एउटा यो मतवाली मद खाने जाति, अब जेसुकै खाने मान्छे हिजोसम्म अहिले आएर चाहिँ के पाएन रे धदा जस्तो कुरा गर्नु थाल्यो भन्नुहुन्छ होला, फेरि त्यो पनि माफ।